निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। 36.10 इन्च पार गरेर तृतीय स्थान हासिल गर्न सफल युवराज गुरुङ। उहाँ पनि छेलोको लगभग लगभग चिरपरिचित साथी हुनुहुन्छ। विभिन्न ठाउँहरूमा चाहिँ उहाँले उपाधि पनि चुम्न सफल भएको छ। पर्वत जिल्लाकै हुनुहुन्छ है उहाँ। युवराज गुरुङलाई हार्दिक हार्दिक बधाई छ। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल 36.11 इन्च दूरी पार गर्दै द्वितीय स्थान हासिल गर्न सफल बासु गुरुङ। बासु गुरुङ कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो प्रायोजन गर्नुभएको छ माननीय वेदबहादुर गुरुङ। यदि आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल बासु गुरुङ रु 25,000 प्राप्त गर्न सफल भएको छ। हार्दिक बधाई छ बासु गुरुङलाई। यो प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ र 25,000 चाहिँ प्रायोजन गर्नुभएको छ माननीय वेदबहादुर गुरुङ श्याम दाई। यदि आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 22-23 जनालाई पछि पार्दै उपाधि चुम्न सफल निशान परियारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र तमुधीका वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर श्रीप्रसाद साहबलाई पनि गर्नुभएको थियो। यदि आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। प्रथम स्थान हासिल गर्न सफल निशान परियार र क्याप्टेन कमल गुरुङ यहाँ हुनुहुन्छ भने उहाँले रु 40,000 प्रायोजन गर्नुभएको थियो र उहाँको आगमन भइसकेको छ र प्रथम स्थान हासिल गर्न निशान परियार। हाम्रो छेलोका खेलाडी मित्रहरूलाई तमुधी नेपालले यो आयोजना गरेको बिगमार्ट तमु ल्होछार महोत्सवको यो हार्दिक बधाई छ। ल तिनैजना एउटा क्यामेरामा कैद भइदिनु होला। प्रथम, द्वितीय, तृतीय हुन सफल तिनैजना साथीहरूलाई। यदि आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया। र हामी फटाफट यो पुरस्कार वितरण गर्नेछौँ, त्यसपछि लाइभ दोहोरिरहने यहाँ जानकारी पाइसकेको छ। थुप्रै थुप्रै चर्चित कलाकारहरूको आगमन भइसकेको छ, सबैजना रहिदिनु होला। र हामीले सपेर भपेर भलिबलतर्फ 5 टिमको चाहिँ सहभागिता भएको थियो। नेपालको राष्ट्रिय खेल भलिबल र 5 टिम उत्तिकै नै प्रतिस्पर्धात्मक गेम चाहिँ भइरहेको थियो र 3 दिनसम्म धेरै नै आफ्नो उत्कृष्ट गेमहरू प्रदर्शन गरेर आज फाइनलमा उपविजेता हुन सफल चार भन्ज्याङ तमु समाज, चार भन्ज्याङ तमु समाजका।
यो चाहिँ ढुङ्गै हो।
के भयो?
क्युमा रे, क्युमा।
हँ?
क्यु, क्यु।
कहाँ जाने भयो हामी? पुइमे जा, पुइमे। जाउँ कान्छी।
हेर सुन्दरी, लगन तिम्रो आएको छ। ल है त्यो मन पक्कै, रातको बिगारा चौरी पर्नेछ। ज्यानलाई तिम्रै खाँचो छ। बस सुन्दरी, ठन्डी महिना जाडो छ। रातको बिगारा चौरी पर्नेछ। ज्यानलाई तिम्रै खाँचो छ।
पछि त्यो लम्बुले अनि दाइ यस्तो त गर्छ, आज क्याप्सन चलाउनु भनेको।
भात खाएको डाइरेक्ट? एकदम ठिक छ, ल। ठिक छ।
गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। तिम्रो मुटुमा म धड्केर बसेकै हो। तिम्रो मुटुमा म धड्केर बसेकै हो। तिम्रो मनमा कतिखेर आएर बसेकै हो। आएर बसेकै हो।
फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
म थाक्यो, भर्खर आएको गङ्गा दिदी र मसँगै नाचेको अनि।
तिम्रो भिडियो हो कि यो?